नमस्कार, म अर्जुन थपलिया। म यति बेला गोलबजार नगरपालिका वडा नम्बर 10 को यो बलौटे टोल घुर्मीघाट जाने बाटोमा बलौटे टोलमा छु र यहाँ म रोशन मिझारको झुपडीको अगाडि उभिएको छु र उहाँको अवस्था देखाउँदैछु। यो घाउ अलिकति देखाइदिनुहोस् त छोरे, नजिकैबाट हेरिदिनु त। यो घाउको अवस्था हेर्नुहोस् उहाँको खुट्टामा, यो यति भयावह छ कि हेर्न पनि सकिँदैन। भयो। यो रोशन मिझार 35-36 वर्षको हुनुहुन्छ, गरिब र दलित परिवारको हुनुहुन्छ र उहाँको यो झुपडीले नै सङ्केत गर्छ। यसो ओत लाग्ने ठाउँ ऐलानी पर्तीमा बनाएर बस्नु भएको छ। श्री सम्पत्तिको नाममा केही छैन। जहान एकजना हुनुहुन्छ र दुईटा भल्टाङ भुल्टुङ बालबालिका छ। दाउरा चिर्न जाँदाखेरि दाउराको सानो छेस्कोले घोचेको थियो र त्यत्तिको न्युमा यो घाउ भएर पुरै पाकेर खुट्टा यस्तो अवस्थामा छ र उहाँको अवस्था यस्तो छ कि उपचार गर्न सक्ने अवस्था छैन। उहाँ हस्पिटल जानुभयो र यो अपरेसन गरेर यो घाउ जम्मै काटेर मासु फालेर फेरि अर्को मासु काटेर यसमा हालेर ड्रेसिङ गरेर 1-1.5 महिना हस्पिटल बस्दाखेरि 2-2.5 लाख रुपियाँ खर्च लाग्छ भनेर हस्पिटलले भनिदियो। त्यसपछि उहाँसँग 250 रुपियाँ पनि छैन र 2.5 लाख कहाँबाट ल्याउने र घर फर्केर उहाँ मानव एक किसिमले मृत्यु पर्खेर बस्नु भएको छ र यो दर्दनाक अवस्था छ उहाँको। यो गोलबजार नगरपालिकामा कम्युनिस्ट सरकार छ, मेयर श्याम श्रेष्ठ छन्। रोशन मिझार श्याम श्रेष्ठको जातसँग मिल्दैन, मेयरको जातसँग मिल्दैन, नाता कुटुम्ब पर्दैन, वर्ग पनि मिल्दैन। त्यस कारणले उहाँले अहिलेसम्म यस्तो अवस्था हुँदा पनि नगरपालिकाबाट केही सहयोग पाउनु भएको छैन। अब उहाँको खुट्टामा लगभग अब यो क्यान्सर नहोस् भन्ने हाम्रो कामना, तर परिस्थिति हेर्दाखेरि यति डेन्जर छ कि, यति खतरनाक छ कि डरलाग्दो अवस्था छ। र यस्तो अवस्थामा नागरिक हुँदाखेरि पनि यहाँ नजिकै श्याम श्रेष्ठको घर छ, एकचोटि यहाँ कोही हेर्न आउनुभएको छैन र उहाँलाई यसो उपचारको लागि सहयोग पनि छैन, नगरपालिकाबाट एक पैसा पनि छैन। जबकि श्याम श्रेष्ठको जात मिल्ने नाता कुटुम्ब पर्नेहरूलाई 5-5 लाख रुपियाँ आर्थिक सहयोग, लाख रुपियाँभन्दा माथि दर्जनौँ मानिसहरूले आर्थिक सहयोग लिएको छ त्यहाँबाट। तर यो दलित गरिब रोशन मिझार यहाँ मृत्यु पर्खेर बसेका छन्। यो देशमा स्वास्थ्य र शिक्षा, नागरिकको स्वास्थ्य र शिक्षाको अधिकार कहिले प्रत्याभूत हुने? अहिले चुनाव आएको छ, फागुन 21 गते चुनाव छ। यही रोशन मिझारको घरमा पनि लीलानाथ श्रेष्ठ उम्मेदवार छन्, यहीँका श्याम श्रेष्ठका दाजु, उनी पनि भोट माग्न आउलान् है। यो घाउ भएर यसरी उपचार नपाएर रोशन मिझार मर्दाखेरि उनलाई कुनै खोजी निधि छैन, कुनै मतलब छैन। तर यो रोशन मिझारको भोट चाहिँ उनको लागि महत्त्वपूर्ण छ। यो कहिले नागरिकले रोग लाग्दाखेरि उपचार पाउने ग्यारेन्टी हुन्छ? यो रोग लाग्दा उपचारै नपाइने र उपचार नपाई मर्नुपर्ने अवस्थाको अन्त्य कहिले हुन्छ? कहिले यो देशमा त्यस्तो सरकार आउला? हेर्नुहोस् त यो नागरिकको अवस्था, यो घरको, यो उहाँको घर हेर्नुहोस् त, होइन, भरे खाने खर्च के हो भन्ने थाहा छैन, भरे चुल्हे बाल्ने समस्या छ। 2.5 लाख रुपियाँ यो उपचार गर्नको लागि कहाँबाट ल्याउनुहुन्छ उहाँले? हामी यहीँबाट मनकारी हातहरूलाई, सहयोगी हातहरूलाई आग्रह गर्न चाहन्छौँ, हाम्रो रोशन मिझारको उपचारको लागि जसले जति सक्नुहुन्छ उहाँहरूलाई सहयोग गरेर मानवताको प्रदर्शन गरौँ र उहाँको जीवन रक्षाको लागि हामी सबैसँग हार्दिक आग्रह गर्दछौँ।